छैन मलाई यो बनाउँदाखेरि सरहरूले नि गर्नु।
हो, उहाँलाई पनि थिएन यतिको आइडिया। मैले रातभरि बसेर, कहाँ बसेको हामी?
डिजाइन दिएको।
चौतारामा। चौतारामा।
बनाउन म थिइनँ, म पछि आएँ होइन।
हजुर।
म त अब पछिबाट त आएको।
ए।
उहाँ सरहरूले चाहिँ
हाम्रो पनि टिकटक बनाइदिनु एउटा। बनाएन, बनाएको छु। ए हो।
बहिनी सुन न, यो छ नि जुन क्याफेको डिजाइन कसले गरेको थाहा छ तिमीलाई? हँ, कसले डिजाइन गरेको थाहा छ?
कसले गर्नुभएको? गौरव राजवंशीले।
को हो त्यो थाहा छ, चिन्छौ? उहाँको ब्रदर। अनि एउटा कुरा थाहा छैन होला, उहाँहरू दुईजनालाई चाहिँ मैले डिजाइन दिएको हो खासमा।
यो डिजाइनर चाहिँ उहाँ हो।
अब आज यसको बिल चाहिँ हामी तिर्दैनौँ।
यो हातमा चाहिँ लाउनु न।
अब फेरि पन्जा लाउनु पर्ने भयो प्रभु। फेरि यस्तो लाएर चाहिँ फेरि खाएको स्वादै आउँदैन क्या, तनाव लाग्छ क्या फेरि।
नखाने बहिनी।
हजुर।
पाराले किन बोल्छस्? अलिकति सभ्य भएर बोल्छ। दाइले भाइलाई दाइ भन्ने, बहिनीलाई भाउजू भन्ने, यो पारा त तेरो भएन त।
होइन।
चलाउन आउँदैन भने तालिम गराउनु त यसलाई। तालिम गराउनु।
के अरे, के अरे, के अरे, के अरे न?
त्यही त हो नि।
अहिले त साली नानी साली नानी भन्नुहुन्छ है।
ठिक छ, ठिक छ। अनि साली नै हो त, साली नभनेर भाउजू।
होइन, मैले ठिक छ। खै कहाँ जानुभयो दाइ चाहिँ फेरि? ए पम्प हाल्दै हुनुहुन्छ? ए ल पम्प। अब हामी बिवाइडीमा पम्प हान्छौँ, ए पम्प हाल्छौँ।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो आज चाहिँ हाम्रो घरमा चाहिँ के हुँदैछ त भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा रड बुन्ने कार्यक्रम हुँदैछ। आज चाहिँ रड बुन्दै हुनुहुन्छ। अब पानी पर्ला जस्तो मौसम भइरहेछ, तर हाम्रो चाहिँ फेरि आज बिर्तामोड जानुपर्ने काम भयो। अनि बिर्तामोड जानु लागेको, सर आउँदै हुन्छ लिनलाई। यहाँ हेर्नु, भाइहरूले रड बुन्दै हुनुहुन्छ। यहाँनिर हेर्नु, यति बुनिसक्नुभयो, उत्यता बुनिसक्नुभयो, यता पनि बुनिसक्नुभयो। अब यहाँ चाहिँ सबै सिमेन्ट हालेर अनि टाइप बिम कस्नु भएको हो कि।
यहाँ यहाँ यति यति उठ्ने रहेछ यो अब।
अब यहाँ माथि फेरि जोड्दाखेरि त
अर्को उठ्ने रहेछ नि त होइन? आमामामामा, अनि त घर त ठ्याक्क माथि है हावामा।
मिस्त्री भाइहरू भर्खर खाना खाँदै हुनुहुन्छ। आज बिहानै खाना खानुभएको थिएन? बिहान खाएर हिँडेको थियो? ए।
अब यति खायो के बेलुका खाने नखाने? अनि आज यति बस्ने होला होइन? पर्छ। हजुर हजुर। ए सरको त अघि नै आइसक्यो।
सरको भिडियो आइरहेछ त तपाईँहरूको सरको।
सरको त आइसकेको छ।
ल हेर्नु त, यसरी बनाउँदै हुनुहुन्छ अहिले चाहिँ। अनि हामी चाहिँ रेडी भएर हिँडेको, तर पानी पर्न आँट्यो त बुढो।
पानी पर्न आँट्यो त, अब पर्छ त पर्छ।
आकाश हेर्नु त कस्तो कालो निलो भएको छ त। अनि
पानी पर्यो भने फेरि इँटा रोकिन्छ यार।
पानी पऱ्यो भने त इँटा त्यसै पनि रोकिहाल्यो नि, उताबाट बाटै हुँदैन।
आज के भयो भने नि साथीहरू, यस्तो आज 2500 इँटा आएको ट्रकमा होइन आएको। अब यताबाट भित्र छिराउने ठाउँ थिएन, किनभने रड बुन्नुपर्ने थियो अनि बलुवा र गिटी झार्नको लागि अलरेडी ठाउँ चाहिन्छ। अनि उताबाट हाम्रो बाटो थियो र त्यहाँबाट छिराउनु पर्ने थियो र यता राख्ने भन्ने कुरा गरेछ। यता 10,000 इँटा, त्यहाँ 3,000 इँटा गरेर जम्मा 13,000 एउटा इँटा राख्नुपर्ने भन्नुहुन्छ भने गाडी पनि आएको हेरो पनि लो छैन, अब अर्को ठाउँमा झार भनेर अब के गर्नु लास्टमा?
आकाश हेर्नु न, आकाश आकाश के हो त्यस्तो?
आफ्नो घरमा आएको इँटा मैले
अर्काको घरमा पठाइदिएको।
अर्कालाई दिएँ। अब छैन। अब
अघि इन्जिनियर दाइले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको त के हो, आज त इँटा आएको नि फर्काइदिनु भयो त हौ, अरूको चाहिँ कहिले आउँछ भनेर भएको छ नि, तपाईँहरूको चाहिँ आएको पनि लु लैजा लैजा, अरू कता कुन साइडमा लैजाने हो लैजानु, अब हाम्रोमा भोलि पर्सि ल्याउनु भन्दै पठाइदियो। के गर्नु चाहिँ के त?
अब के गर्नु त छैन, अब
अनि यो भाइहरूले आजै सक्नुहुन्छ त यो वरिपरिको रड सबै यो?
सक्नुहुन्न आज कहाँ सक्नु?
यहाँ अझै बाँकी नै छ।
मेन उयो भयो अझै यहाँ हेर, यहाँ यत्रो खाली छ, यो
हो त्यो छ, उता छ, ऊ पर पर छ, कति छ कति नि।
यहाँ छ, यता यहाँ छ सबैभन्दा धेरै। यहाँ सब यो सबै जति पनि सेतो सेतो देखेको छ नि सबतिर कुद्ने हो।
अन्त सबैमा कुद्ने हो र त। अनि अझै टाइम कति रहेछ भने?
आमामामामा, खोइ यहाँनिर म देखाउँछु हजुरहरूलाई यहाँ कहाँ कहाँ कुद्छ भनेर हेर्न सक्नुहुन्छ। यो जति पनि तपाईँले सेतो सेतो बिम देख्नुभएको छ नि, यो बाटो जस्तो, यो सबतिर रड कुद्छ है, यत्रो रड कुद्छ। आमामामामा, अनि यत्रो रड कुद्दाखेरि त अनि नि भुइँचालो आउँदा त है यो रडले त सबै झाम्ने रहेछ है।
अनि यो सब रडै रड कुद्छ। लु हेर्नुहोस् यहाँ, लु हेर्नुहोस्। आम्मामामामामामा।
उयो सानो ठाउँमा पनि कुद्छ।
अँ, यहाँ सानो ठाउँमा पनि कुद्छ। यहाँ मात्रै कुद्दैन, यहाँ चाहिँ मैले हटाइदिएँ। यहाँ चाहिँ निच्लोको भाग हो नि त, यो चाहिँ नलाउनु नै भने रड। यहाँनिर चाहिँ रड नलाउने, किनभने यहाँ चाहिँ नलाएकै हो रड। किनभने यहाँ लाउने थिएँ तर मैले हटाइदिएँ, किनभने यहाँ अरू नै कारणले हटाएको मैले। यहाँ अलिकति रड लगाएपछि माथि माथि उठ्छ, त्यो बिम नराख्ने म। अनि यहाँनिर त्यही हो। ल चाहिँ यहाँनिर हाम्रो सर पनि आइपुग्नु भयो। यहाँ हाम्रो काम भइरहेछ यहाँनिर।
ए हजुर हुन्छ,
यहाँनिर के भयो नानी? ए ठिक छ बाबा।
साली नानी
अँ सन्चै सन्चै एकदम।
आज त यो गेटअपले त मार्छ नि फेरि। अब
किन?
किन लो
मैले त हेरेकै पो रहेन रहेछ दाइ।
ए सालीलाई मार्नु पर्ने ठाउँमा तपाईँले फेरि किन मार्ने फेरि?
के हेर्नु न, दुईजना कालो कालो हुनुभएछ, हामी दुईजना रातो रातो भएछ।
कहाँ रातो रातो फेरि? ल
तपाईँ र म दुईजना कालो कालो,
ए अँ ठ्याक्कै। अन्त नि कम्बिनेसन चाहिँ मिलाएको छ क्या यो दाइहरूले हेर।
सल्लाह गरेर लगाएको होइन नि,
हो सल्लाह गरेर लाएको।
सल्लाह घर सल्लाह त सबै कुरामा भइहाल्छ नि।
अन्त नि लुगा लाउने हुन्छ।
हामीले चाहिँ सल्लाह नगरी लगाएको नि।
हामीले चाहिँ सल्लाह नगरेर लगाएको, तर हाम्रो म्याक्सिमम् मिल्छ। अनि यहाँ हेर्नु, यहाँ केटाहरू यहाँ भात तिमीहरू मलाई त बोलाउन यार, खाना खान पनि यार, एक्लै खाइदिने।
बिहानै हामीले चाहिँ 9 बजी खाएको नि, अनि अझ प्यारो
आम्मामामामा। ल मलाई फोन गर्नु है काम पऱ्यो भने। ल म निस्केको। ल यहाँनिर हेर्नुहोस्, यहाँनिर आम्मामा आम्मामा। ल ल ल ल यहाँ हेर्नुहोस् है टक्कसँगले यता बस्नु बस्नु, यहाँनिर उभिनु उभिनु।
उज्यालो हुँदा
बिवाइडी कमिङ सुन भन्नु,
अनि
हिँडिहाल्छन् अनि बरु बसेर
उज्यालो भन्दा हिँडिहाल्छन्। अरे यहाँ कता जानुभयो? म यहाँ पक्रिनु त, यहाँ यहाँ
उहाँले रिसाले भन्नुभएको
म यता यता एकछिन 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 म यस्तो यस्तो होइन।
यता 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 यता। ए लु बिगाएर खिचिरहेको छु हौ भिडियो भ्लग। ल साथीहरू होइन, अब हाम्रो मुवाले चाहिँ खिच्नु भएको छ। ल अँ खोइ खोइ टोपी अनि रातो देखाउनु भने होइन तैँले।
उहाँ चाहिँ क्यामेराम्यान टोपी चाहिँ किन लगाएको?
ए ल यो चाहिँ थम्बनेल हो क्या मुवा। ए मुवाले सेक्नु भयो।
ल ठिक छ ठिक छ, भएन।
ल भयो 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 भयो।
हुन्छ नि त के त्यतातिर।
अनि ठिक छ, आइसक्यो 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 आइसक्यो। म यसलाई अब मिलाएर उयो गर्छु नि, निकाल्छु नि। आज चाहिँ यो दाइले गाडी धोएको अरे मजाले। के अझै के गर्दै हुनुहुन्छ? कोला पनि बोक्नु भएको छ त फेरि।
थोरै चक्कामा पनि पम्प हाल्नु पऱ्यो कि
हजुर
पाराले किन बोल्छस्? अलिकति सभ्य भएर बोल्दा दाइले भाइलाई दाइ भन्ने, बहिनीलाई भाउजू भन्ने, यो पारा त तेरो भएन त। साइकल लाउन आउँदैन भने तालिम गराउनु त, यसलाई तालिम गराउने बेला भयो कि?
होइन होइन, के अरे के अरे के अरे के अरे न
साली भन्न थाल्नु भएको छ नि फेरि।
त्यही त हो नि।
अहिले त साली नानी साली नानी भन्नुहुन्छ है।
ठिक छ ठिक छ। अनि साली नै हो त, साली नभनेर भाउजू भन्छु म।
होइन मैले ठिक छ। खै कहाँ जानुभयो दाइ चाहिँ फेरि?
फेरि
ए पम्प हाल्दै हुनुहुन्छ? ए ल पम्प पम्प। अब हामी बिवाइडीमा पम्प हान्छौँ, ए पम्प हाल्छौँ। ए ए पम्प अनि घट्यो क्या फेरि? अनि उयो गरेको होइन, टालेको होइन?
टालेको होइन, भित्रबाट हालेको। उताको चक्का गरेको थिएँ, यताको बाँकी।
अँ
हतारले हेरिनछु क्या अघि, सबै चक्का त आफू हिँड्नुभन्दा अगाडि त सबैतिर हेरेर हिँड्नु पऱ्यो नि त।
अँ
अनि सबै आफैले गर्नुपर्छ, हावा आफै लाउँदा नि हुने रहेछ त। अनि
अनि मेसिन हुन्छ नि त म।
यो कहिल्यै अभर परिँदैन यसरी, के दुलै पऱ्यो भने पनि यहाँ लिक्विड हाल्दैन छ,
यो के ऊ हो, इलेक्ट्रिकवाला हो?
अँ बिवाइडी
ए
बिजुलीबाट चल्यो।
ए
यी दुइटा बसेर होला है अलिक लचक्क भएको
यता केरा खाएको भिडियो बनाउनु खाने खाने रहेछ।
नखाने। अनि तँ त अनि ज्वरो आउन आँट्यो भने केरा अनि कसरी खाएको त?
अनि के गर्ने हुने मान्छे
त्यस्तो त नगर न।
केही हुँदैन,
अनि भरे फेरि फ्लाक्स उयो सिटामोल खाँदैछस्
ए केही हुँदैन।
सिटामोल खाँदैछु के गर्नु।
अनि त्यो राम्रो हुँदैन नि त कान्छी।
8 बजी राति बुवाले फेरि धामी गाउँमा लिएर जानु पऱ्यो
अँ
यो बोक्रामा लिएर के सिरानीमा राख्नु ल।
भने तेरै राखिदिन्छु नि, त्यही सिरानीमा।
अनि यहाँ त अनि त्यो पहिला जस्तो यस्तो यस्तो गर्ने सिस्टम त हराएछ है।
ल रेडी।
ए
यो कसरी थाहा हुन्छ? त्यहाँ आउँछ यति मिनट लाउँदा यति फुल भयो भनेर
उहाँ मिटर हुन्छ नि त, मिटर हुन्छ नि त त्यहाँ, यहाँ देखिन्छ नि त यहाँ डिस्प्लेमा।
अनि यहाँ देखिन्छ नि। ल यो पनि ठिक छ। अब कस्तो भने टाढो डिस्टेन्स हिँड्दाखेरि हेरेर हिँडेको राम्रो हो नि त।
अब किन फेरि त्यता?
यता पनि चेक गरिहाल्छ ल। म हतारमै साँच्चै यो चिज चाहिँ गरेर आउनु लागेको थिएँ, फेरि यहीँ आएर गर्छु
ए यो तार त अगाडि पछाडि सबै पुग्दो रहेछ त। अनि
पर्खाउनु भन्दा चारटैतिर एसी चलिरहेछ भित्र।
कहाँ आवाज आइरहेछ?
चलिरहेको छ एसी।
ए
बरु एसी बन्द गरेर झ्याल खुल्ला राखिदिने, हामीले त फेरि साह्रै हुन्छ।
भाइब्रेसन हुँदैन गाडीमा खासै, त्यो भाइब्रेसनमा चाहिँ त थाहा नै हुँदैन क्या।
थाहा हुँदैन नि, पम्प नभएको थाहा नै हुँदैन।
होइन होइन, उहाँलाई बमिटहरू केही हुँदैन क्या, भाइब्रेसन हुँदैन नि त।
ए वास्ता हुँदैन।
के अरे के अरे के अरे?
अलिअलि ठाउँ ठाउँ मात्रै छैन।
ए हामी दुईचोटि पुगेर आइसक्यौँ, त्यत्रो बिर त म पुगेर आइएन कहाँसम्म। अनि ल यहाँनिर चाहिँ पम्प पनि हालियो। हामी बिओआइडीमा हावासावा बोकेर कुद्छौँ भन्दै
अब लास्ट यहाँ चेक गरौँ।
फेरि दाइ, फेरि दाइ
फेरि दाइ म सेक्युरिटी बस्ने यहाँ दाइ दाइ भनेको नै हुनुहुन्छ।
कराउने बेला भयो।
दाजुले मलाई दाजु भन्नुहुन्छ, दाजुभाइमा चल्छ त्यति।
सजिलो आइहाल्दो रहेछ होइन ओड चाहिँ। यहाँनिर चाहिँ अब हामीले पम्प सम्प पनि चेक गऱ्यौँ। अनि मेरो त ज्यान त्यति छैन कि, तर यो दुईजनाको चाहिँ अलिक बढी ज्यान भएकोले गर्दा चाहिँ पम्प अलिक कम लचक्क हुन्छ क्या।
हामी दुईजना चाहिँ कति केजी होला?
कति केजी अरे?
52 अरे होइन कति?
अनि 52 भनेको सानो हो त, मभन्दा 2 केजी बढी हुनुहुन्छ। अनि यहाँ पम्प गइरहेछ है क्या? ए होइन रहेछ, भएको हो। यसलाई निकाल्नु पर्यो।
यसलाई म यत्तिकै राखिदिन्छु अहिलेलाई, फिलहाल केही गर्नु पर्दैन।
ल यहाँनिर चाहिँ अब हाम्रो ओइ तातो पानी कहाँ राखिस् तैँले?
ए पानी ल्याउनु भएन,
हेत्तेरिका, यस्तो त छे
ल्याउनु ल्याउनु नि त्यहाँ भर।
भरेर राखेको पानी अब बोकिन छे। यहाँनिर तातो पानी, तातो पानी। मिस्त्री दाइ केही भयो भने कल गर्नु ल। ल यहाँनिर चाहिँ टक्कसँगले
तपाईँ बसेको ठ्याक्कै मुनि हुन्छ, ठिकै छ।
ल। हजुर
मैले नै थिचेको छु।
नभनौँ है यता फेरि, अहिले यता भन्ने बित्तिकै कुरो फेरि बिग्रिन्छ फेरि।
आइया के म बस्दा लचक्क भयो?
अहिले के र के भनेर खिल्ली
भएको त छैन कि, तर म भन्दिनँ।
ए ए
तपाईँ बसेर त्यहाँनिर लुचुक्कै भयो अरे।
त्यतैपट्टिको चक्का चाहिँ फेरि कम पम्प भएछ क्या तपाईँपट्टि बसेकैमा चाहिँ।
ए होइन ठिकै छ, ठिकै छ। त्यो
त्यस्तो अब आफ्नो वेट अलिकति
अब पछि पछि त नि बिवाइडीले कस्तो सिस्टम निकाल्छ भने यहीँनिर थिच्दाखेरि पम्प सट्रक्क लाग्ने होला होइन?
त्यो पनि बेर छैन।
बेर छैन भने के आइहाल्छ नि, टेक्नोलोजी त हो अहिलेको।
टेक्नो
यी स्क्रिनमा ठक्क थिचेपछि अटोमेटिक क्या।
हामी 12 बजी हिँड्ने भने 3 बजी हिँड्दैछ
जम्मा जम्मै एक पोइन्ट होइन, यसमा 37 छ, त्यो चक्कामा 36 छ। 1 पोइन्टले मात्र पनि चक्कामा के भन्छ पम्प चाहिँ कम भनेर देखाउँछ कि सेन्सरवालामा चाहिँ यही समस्या क्या।
है
होला।
एउटा पोइन्ट यी थोरै
ओ ओ हेलो,
के
पम्पले क्या।
तपाईँ पछाडि बसेर के हुन्छ, किन छुटाउनु भएको मेरो बहिनी ज्वाइँलाई?
अहिले म भइन्जेलसम्म त छुट्टी नै रहनु भएको छ हौ।
त्यही त भने तपाईँ पछाडि बसेर हुन्न थियो।
अन्त होइन ठिकै छ, ठिकै छ।
केही हुँदैन।
ए अब होइन नि, दाजुभाइ अगाडि नै बस्नुपर्छ
अब तिमीहरू दुईजना हामी केटा केटा अगाडि, केटी केटी पछाडि होइन?
पछाडि।
केटीलाई अगाडि राख्नै हुँदैन, फेरि सबै कुरा बिग्रिन्छ।
यहाँ मैले हात राख्ने ठाउँमा पनि निकालिदिएको छु, त्यही भएर सजिलो होस् भनेर।
यो कति सजिलो भयो क्या यति भएपछि।
ए हो,
हिजोसम्म चाहिँ कहाँ राख्ने यस्तो गरेर बस्नु परेको थियो, आज
अन्त अनि केरा राख्ने ठाउँ पनि रहेछ।
के राखेको
अन्त अनि ए ल अब यहाँदेखि उता चाहिँ अब म भरे भेट्छु ल।
ब्याग पनि यहीँ बस्छ, माइक पनि यहीँ बस्छ, कति सजिलो भयो नि। के अरे सर यो भन्नु त?
यो नाउँ जस्तै छ त यो त, के हो यो?
तर यो हाम्रो यो क्याफेको डेकोरेसन उहाँ सरले नै गर्नुभएको रहेछ होइन, कस्तो दामी कि यो डिजाइनहरू मलाई कस्तो मन पर्छ। अझ स्पेसल्ली उहाँ प्यासेज छ, त्यो प्यासेजको त झन् बाफ्रे कुरै नगर्नु के।
Designer on the house अरे क्या।
मैले अन्त त्यो देख्ने बित्तिकै उहाँ सरले अफिसमा देखाउनु भएको त त्यही होइन भनेको, अनि बहिनीले पो उहाँले नै गर्नुभएको यो डिजाइन भनेर मात्रै
यो क्याफेको चाहिँ यो जति पनि क्याफे देखिरहनु भएको छ यो चाहिँ सरले नै डिजाइन गर्नुभएको है क्याफे। तपाईँहरू पनि यदि क्याफे डिजाइन गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नु, अनि कमेन्टमा होइन सिधै कल गर्नु। यस्तो दामी छ नि यो क्याफे, अब तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ होइन
साँच्चै भनेको नाउै जस्तो रहेछ नि त यो। हुन चाहिँ के आलु हो कि क्या हो यो?
पोटेटो पोटेटो
है।
ए आलु नाउलाई
पोटेटो अनि यो वाइ वाइ साधेको कि
ओए एउटा कुरा याद आयो नि, सेम यसरी नै हामीले पनि त निस्लोको उतापट्टि सोफापट्टि राख्दा हुने रहेछ नि त होइन? अन्त अनि के हो यो पनि खाने हो यो सिप पनि
है। आलु
साइड साइडको पनि
खोइ।
आलु हो त्यो।
अन्त अनि
यो चाहिँ जङ्क फुड होइन।
त्यही भनेको जङ्क फुड नखाने भनेर चटपटे मगाएर।
यो यसले गरेको के यो ठ्याट के के गर्छ
आज त हाम्रो प्लानिङ जङ्क फुड खाने भन्ने त थिएन,
थिएन थिएन।
आज हामी मकै खाने प्लानिङ।
कफी खान पसेको, कफी खान पसेको, खै
भर्खर
कफी भनेर पानी मगाउनु भयो सुरुमै।
खै के गरे गरे हो यिनीहरूले।
कफी लाइन भएन अरे नि त नि,
भनेपछि कफी खुवाइ हुँदैन आज।
खै लाइनै आएको छैन त।
हुन्छ, के अरे मुभी हेर्ने बेलामा खानुपर्छ।
सही है आइडिया।
आज हाम्रो मुभी हेर्ने टाइम हो, भरे रातिको मुभी छ।
आमामामा, वान्स मोर, वान्स मोर, वान्स मोर। अब एकचोटि तपाईँ चाहिँ खुवाउनु न।
सिकाइ सिकाइ हेर्नु न।
आफै खान्छ।
ए एकचोटि यसरी, ए यो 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 यसरी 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 यसरी, अँ यसरी। फेरि यस्तो चाहिँ हुँदैन क्या यो।
मिठो। यो चाहिँ तपाईँबाट नै सिकेको हो मैले बाटो हुनु चाहिँ।
खानेकुरा त म कसैलाई दिँदिनँ नि
ए तपाईँ पनि आफै, म त यत्रो क्यामेरा ल्याएको यार।
हाम्रो पनि खानेकुरा त
ल साथीहरू, लु
बाँड्नेवाला हुनु न।
म चाहिँ दिन्छु।
लु लु, अब वान्स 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 वान्स, लु ए लु भयो लु, तपाईँहरू अर्को अर्को भिडियो हेर्नु। अनि यो आलु त अनि टोक्न कसले सक्ने?
हो त्यसैले हो, आलु पोट्याटो वाइ वाइ हो क्या हो।
के के मगाइस् मगाइस् हो कान्छी तैँले त नि, के हो के हो यो?
कस्तो मिठो छ, मिठो छैन भने भन्नु
आलु सबै पोलेको रहेछ।
होइन। मोमो चाउमिन नखाने भनेर
जङ्क फुड नखाने भने यो मगायो, कफी खान छिरेको मान्छे।
त्यही भनेको।
मकै खाएको थियो मकै।
मकै त राम्रो हो नि, हेल्दी हो।
यो चाहिँ हेल्दी हो, यो पनि हेल्दी नै हो।
त्यही त,
अँ तेलमा फारेको हुन्छ, यो हेल्दी हो।
यसमा पनि त आलु छ, काँक्रा छ।
यो पोटेटो पनि हेल्दी हो क्या खासमा।
यो खास गरी चाहिँ यसरी खाने हो क्या यो नाउँ। ए
ट्राई गर्नु त।
हो,
मैले खाऊ।
गर्नु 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 ट्राई के गर्छस्? चाउचाउ जति खाइसकिहालिस्, के ट्राई गर्छस्? ल
लु सालीले खाइ त।
पानीपुरी खायो जस्तै।
अब्बो
म पनि यिनीहरू लिएर खाएँ, म चाहिँ के खानु?
हेर अघि चाहिँ के मगाएको नाउँमा अरे, अनि एउटाले चाहिँ आलु अरे, भरे खाना त सबैजनाले खाइसक्यो।
हो त अनि है।
मिठो
अरे सर कुरो कसले के खुवायो अरे तपाईँलाई?
खोर्सानी खुवाइहाल्यो।
हो यहाँ दुईजनाले चाहिँ एकजनामा प्र्याङ्क भयो कि, त्यही भएर म हेर्नु।
होइन सुरुमा त मिठै थियो, त्यस पछाडि खोर्सानी खुवायो क्या यसले।
हो खोर्सानी भन्दा याद आयो तपाईँलाई, याद आयो
ए
याद आयो।
तपाईँको पनि त्यस्तै प्र्याङ्क भएको थियो।
अँ तपाईँको त मुखमा हालेँ यसले त मेरो।
त्यो भिडियो फेरि रिभाइभ गर्नको लागि नि पिन गरिदिनु नि,
होइन होइन, कुरो त्यो भिडियोको कहानी अर्कै छ, म तपाईँलाई पछि भन्छु तपाईँलाई।
लामो कहानी छ।
लु हेर्नु त, एउटा कुखुराको पखेटा यहीँ छ अब हो, तनाव भएर अब कहाँ के भयो तँलाई एउटा। अब हेर्नु त अब पानी ला के भयो? अनि यो पानी खोलिदिनु खोलिदिनु सिस्टर।
मुखमा हालेको बोल्नुपर्छ त।
होइन क्या, हेर्नु न दुईवटा पखेटा यता एउटा एउटा यता, यो पखेटा लु दाइ तपाईँबाटै सुरु गर्नु, म त सक्दिनँ यत्रो पखेटा।
हातले त सर्क्यो। अँ
आमामामामामा, यो त अनि हाम्रो लोकल भालेको भन्दा ठुलो छ यार।
भाले पनि यो खालको थियो होला नि त।
अब हाम्रो घरको भाले देख्नु भएको छैन, म देखाउँछु ल। अब कसम होला यार, त्यो भाले त नि खतरा छ, म तपाईँलाई देखाउँछु कुनै दिन।
त्यसलाई हालेको ल्याएको छु उ गरेर राख्ने भनेर क्या। यो नर्मल आइसक्रिम छैन कि छ कि खानु मन लाग्यो मलाई त।
नखान कान्छी, ज्वरो आउला क्या, ज्वरो आउला।
नर्मल नर्मल छ नर्मल आइसक्रिम छ बाहिरको।
यो हेर्नुहोस् है, खाँदैछौँ। लु हेर्नुहोस् है, लु यहाँ
ड्रिङ्क्स छ हेर्नु न।
बाहिरको
आज जङ्क फुड नखाउँ
यो जङ्क फुड होइन, यसमा प्रोटिन छ।
के को जङ्क फुड हो? घरमा मासु भात खाँदाखेरि जङ्क फुड भन्छ कसैले? तिम्रो त
अनि यो खाएर न कफी खानु, कफी क्यान्सल।
कफी नखाने हो, आइसक्रिम मगाएको छु नर्मल।
अब मासु खाएर दुधको कफी खानु फाट्दैन भित्र, गाह्रो हुन्छ त।
ब्ल्याक कफी खाने।
त्यो हुन्छ बरु कागती निचोरेर। आम्मामामामामा,
पकेट हेरेर ढङ्गार्यो।
अझै त्यो भालेको टाउको पनि राख्नु।
म त पखेटा पखेटा कि पखेटा हेरेर पसिनै आइसक्यो यार। लु हेर्नु न यहाँ, आमामामामा, यो त अनि एउटा सिँगै
हेर्नु न, फोटो खिच्न
मऱ्यो म
धेरै फोटोवाला बनाइएछ कि क्या हो,
हेर त कत्रो छ, क्यामेरैमा अट्दैन यार यो पखेटा त।
हट विङ्स हो नि त, हट विङ्स
भालै परेछ कि क्या हो।
है
नर्मल आइसक्रिम कतिवटा ल्याइदिएको?
एउटा दुइटा ल्याइदिनु न।
दुइटाले
त्यो बाहिरबाट ल्याउनु लागेको कि
दुईटा है।
यो ठुलै भाले थियो होला है।
अहिले यो बहिनीलाई बोलाउनु पर्छ, यो बहिनी पहिला देखेको हो क्या, अहिले बोलाउनु।
मैले पखेटै हेर्दा थाहा हुन्छ नि त। ए
यो बहिनीलाई सोधौँ ल,
आमामामामामामामामा
के साह्रो हौ तपाईँ त आज केटाकेटी जस्तो।
साली खाऊ पखेटा।
बहिनीलाई
म त पहिला सिधै कुखुरा खान मन छ।
त्यो बहिनीलाई के भनेर प्र्याङ्क गरौँ भने बहिनीलाई के भनेर प्र्याङ्क गरौँ भने बहिनी यहाँको डिजाइन चाहिँ कसले गरिदिएको भनेर सोधौँ कि के भन्नु।
ल बहिनी सुन न, यो छ नि जुन क्याफेको डिजाइन कसले गरेको थाहा छ तिमीलाई?
यो डिजाइन,
हँ, कसले डिजाइन गरेको थाहा छ?
यो डेकोरेसनहरू कसले गर्नुभएको? गौरव राजवंशीले।
को हो त्यो थाहा छ, चिन्छौ? उहाँको ब्रदर। अनि एउटा कुरा थाहा छैन होला, उहाँहरू दुईजनालाई चाहिँ मैले डिजाइन दिएको हो खासमा।
यो डिजाइनर चाहिँ उहाँ हो।
अब आज यसको बिल चाहिँ हामी तिर्दैनौँ, किनभने अब होइन नि त। अब सुन न, यत्रो क्याफेको डिजाइन गर्ने म, बनाएको उहाँले। खोइ म्याम कहाँ हुनुहुन्छ? ए
म्यामसँग इन्टरभ्यू लिन्छु।
उहाँ हो म्याम?
होइन,
ए होइन, ए म्यामले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ जोक गरेको ल म्याम।
हुन्छ, हजुरको भाइकै नाम लिनु हुँदो रहेछ सबैजनाले नि।
जस यो बहिनीलाई जस्ट जिस्काइदिएको, आफ्नै बहिनी थिइन्, गलत चाहिँ नसोच्नु। उहाँको हाँसो चाहिँ मन परेर चाहिँ जिस्काइरहन्छु क्या।
हामी जानी जानी प्र्याङ्क गरेको नि।
जानी जानी प्र्याङ्क गरेको, अनुमति लिएरै गरेको।
सताएको, जानी जानी सताएको।
यो भाले छिटो न भयो, भाग्छ फेरि यो भाले।
आम्मामा यत्रो भाले त म सक्दिनँ दाइ।
एउटा
आम्मामामा
यसलाई चाहिँ नि यस्तो गर्ने, एउटा
यहाँ खाएको
टोक्नु दाइ टोक्नु, होइन म त खाँदिनँ, म त यतिमै खुसी।
तपाईँलाई होइन यो पक्रिनु न, यो हातमा चाहिँ लाउनु न।
अब फेरि पन्जा लाउनु पर्ने भयो प्रभु। फेरि यस्तो लाएर चाहिँ फेरि खाएको स्वादै आउँदैन क्या, तनाव लाग्छ क्या फेरि।
नखाने बहिनी आइसक्रिम हाल्नु न, पानी घटाएर हाल्दा नि।
है साथीहरू,
त्यही हालेको अन्त के स्वाद आयो त?
अनि म अपरेसन थिएटरमा जाँदैछु भनेको छ नि,
नानी यो पनि खोल त, यो पनि खोल न, यो पनि खोलिदेऊ न।
म खोलिदिन्छु।
तपाईँ चाहिँ खानु न के,
सबैलाई दिनुभयो, मलाई दिनु भएन है।
म दिन्छु त तिमीलाई,
लु लु आधी यहाँ हालिदिनु त यो पानीमा, यो पानी धेरै हुन्छ होला है साँच्चै। तर पिएको आम्मामामामामामा, खोइ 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 एउटा सिँगै यो बोकौँ त, त सक्सेस कान्छी।
पिउनु न। मैले त पिएँ, नभए यसमा हालिदिन्छु। अँ म त सक्छु,
ए यसलाई भात त हुने रहेछ त यो।
म त्यसरी त खाने हो त, हो त्यसरी नै चुडेर खाने हो।
ए खोइ त चुडिँदैन रहेछ। यो गिलास हटाएर कान्छी,
बोक्नु न।
यसो गर्नु, उयो प्लेटको हटाएर प्लेटमा हाल्नु।
कसो गर्नु?
अँ यहीँ छ त प्लेट।
त्यहाँ हाल्नु, यहाँ हाल त, यहाँ हाल त यो आमामामामामामा कसम मलाई आधी केजी भन्दा धेरै छ यार।
टेस्ट गर्नु न भाले
बाफ्रे बाफ्रे, वत्था
ग्लास
हात यो प्लास्टिक भित्रैबाट पोल्दो रहेछ। आथा
भाले उफ्रिन्छ है, भाग्छ है भाले ठाउँ है।
कस्तो रहेछ?
यसलाई खाने तरिका छ नि,
उस्तै हो चिकन चिल्ली र यो पखेटे चिल्ली हो।
खानु त
एक्लै खानु हो।
एक्लै खानु?
तपाईँको त आज जिमको सेड्युल थियो होइन?
यही हो।
तपाईँ पनि
मलाई चाहिँ बेगन भन्दा अगाडि त सँगै जिम जान्छु भनेर एक्लै एडमिसन गरेर आउनु।
त्यस्तो धोका है।
आखिर यो धोका चाहिँ किन
हाम्रो त त्यस्तो नजिकै हो भने त हामी त एकछिन पनि छोडिदिन्थ्यौँ। म त सँगसँगै जान्थेँ, गाडीको पछाडि झुन्डेर पनि जान्थेँ।
म गएको छुइनँ,
हो?
त्यसरी लिएर जानु बहिनीलाई पनि।
हो लु हेर्नुहोस् है साथीहरू, आमामामामामा टोक्क दाइ टोक्क।
सरले जोइन गर्नुभएको जेन्ट्सको मात्रै होला नि त, जेन्ट्स र लेडिजको भिन्न भिन्नै हुन्छ नि त।
तपाईँ पनि टोक्नु त।
नै
लाइन आयो।
Coffee cancel, coffee cancel, coffee cancel गर्नु त, किनकि सकिँदैन अब दाइ। कफी क्यान्सल गर्नु, यत्रो खाएर भरे खाउँला कफी क्यान्सल कफी।
एकछिन म बोलाउँछु।
ए
भाउजू नमस्कार। एकदम अर्को यसो
आथा हो, कति तातो हो भाउजू?
यहाँ
फुकिदिनु न, फुक्यो।
हाम्रो कफी क्यान्सल गरिदिनु न ल, गर्नु न।
हाम्रो चाहिँ सुन्नु न, भाउजू चाहिँ अनर हुनुहुन्छ है।
हजुर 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 हजुर। ए नमस्ते भाउजू।
ए
नमस्ते भाउजू, म चाहिँ यो कफीको यो डिजाइनर। हजुर हजुर, मैले गरेँ।
उहाँलाई मैले दिएको
भाउजूले फेरि पत्याइहाल्नुहुन्छ।
हो, उहाँलाई पनि थिएन यतिको आइडिया। मैले रातभरि बसेर कहाँ बसेको हामी?
डिजाइन दिएको।
चौतारामा, चौतारामा, चौतारामा।
हामी अफिसमा चौतारामा
अनि
बनाउला म थिइनँ, म पछि आएँ होइन, म त अब पछिबाट त आएको यहाँ बनाउन
हजुर, ए
हाम्रो उहाँ सरहरूले चाहिँ
थालेको खासै कहिले काहीँ त ए हाम्रो पनि टिकटक बनाइदिनु एउटा। बनाएन, बनाएको छु। ए हो, पछि गर्नु ल, म पछि गरिहाल्छु।
भाउजू यो कुन कुखुराको हो?
सेतो कुखुराको।
लोकल त होइन नि भनेर सोध्नु।
आज हामीले पैसा लिएनौँ है, पैसा लिएनौँ
प्योर लोकल हुन्छ। एउटा डेलिभरी गर्नुपर्ने होइन हाम्रो आज।
ए होइन,
होइन, पैसा लिएनौँ। कहाँ तपाईँले ल्याएको छ त? आज बाँकी
हुन्छ म्याम, हाम्रो पनि यसो टिकटक गरिदिनु।
हुन्छ भाउजू, आज बाँकी ल।
यो सबै बाँकी अरे।
भाउजूले दिनु भएन है साथीहरू बाँकी,
प्र्याङ्क पनि कति गरेको हुन्छ र।
बिचरा भाउजू, सरी है भाउजू, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ है, जस्ट रमाइलो गरेको मात्र हो।
साथीहरू अब चाहिँ हामी ठ्याक्कै फिल्म हलमा आयौँ।
मैले त्यो सोचेको थिएँ त्यो तिनथुरे नै बेस्ट
अनि फिल्म हलमा आएर चाहिँ यहाँभित्र खुलेकै छैन क्या, अडियो वान खुलेकै छैन, हाम्रो अडियो वान
तपाईँले पनि पार्क बनाउनु
उता हुन्छ कि मोड भने हिँड्दा भइहाल्यो के त।
रहेछ। अनि त्यही भएर यहाँ वेट गरेर बसिरहेको छौँ। यहाँ ऐना हेर्दै, यहाँ बहिनी चाहिँ झ्याललाई पनि ऐना
छेउछाउ
पैसा नहुनेलाई पनि प्लान गर्नुपर्छ त, पैसा हुनेलाई के प्लान
बनाउँदै, झ्याललाई पनि ऐना बनाउँदै हेर्दैछु।
समय छ हाम्रो त फेरि समयको कुरा हो नि त।
अब यहाँ चाहिँ कहाँ जाने भनेर अहिलेदेखि प्लानिङ हुँदैछ। आजको चाहिँ पहिला सक्नु न, अनि कहाँ जाने अनि प्लानिङ गर्नु।
न्यु इयरको प्लानिङ त हाम्रो खतरा भइरहेको छ,
भइरहेछ नि, तर जान पुगिँदैन र त टाढा होइन।
टाढो भयो क्या, नत्र अब छेउछाउै भयो भने जाने हो।
तपाईँलाई कहाँ जानु मन छ न्यु इयरमा?
मलाई अहिले कि यो भित्र छिरेर भित्र फिल्म हेर्न मन लागेको छ,
कुन फिल्म हौ?
यही अहिलेको धुरन्धर।
खै धुरन्धर हो कि धुरन्धर हेर्न ल्याउनु भएको रे?
नखाने
हामीले त पार्ट वान पनि हेरेको छैनौँ, हामीले त बुझ्दैनौँ पनि, हेर्दै अलिअलि निद्रा लाग्यो सुत्दिने हो।
बुझ्दैनौ?
मलाई त बाहिरको चटपटे खानु मन लाग्यो।
चटपटे त अब कहाँबाट
फेरि जानु नि।
अघि खाएकी होइन चटपटे?
गोरु भाइ
कतिखेर
ल अब बिर्सेछ अब चटपटे खाएको।
बाहिर बाहिर हुन्छ?
होइन
ए
अघि चटपटे खाएको होइन?
अघि त त्यो वाइवाई साथीको खाएको।
अनि त्यही हो त चटपटे।
अनि बाहिर बाहिर चटपटे मिल्छ?
लु भेना, सालीको लागि गएर चटपटे लिएर
भेना र साथीको कुरा मिलेन यो यसमा, चटपटेमा मिलेन।
मिलेन मिलेन मिलेन।
अब चटपटे के मगाउनु
जाऊ नि त, तिमीहरू दुइटा लिएर आऊ, जाऊ।
आऊ भेना, आऊ भेना,
पुगेर मुनिले त्यहाँ छेउछाउमा छ कि
सालीको लागि चटपटे लिएर आउनु न त गएर।
उहाँ सालु भेना उहाँ जाँदैछन्।
साडु भाइ हौ,
अँ सालु भाइ उहाँ जाँदैछन्।
पान चाहिँ पाउँछ है, फेरि पान चाहिँ यहाँ मिठो पाउँछ।
पान तपाईँलाई चुइगम छिराउनु दिएको छैन, पान तपाईँलाई
गोजीमा हाल्दा भइहाल्छ।
अँ गोजीमा अहिले छाम्दैन, सबै छाम्छ।
हाम्रो छाम्दैन, मतलब हामीहरूको गोजी छाम्दैन भनेको,
तपाईँहरूलाई पनि लेडिज ल्याएर छानिदियो भने सकेन।
छाम्दैन यहाँ,
हुन्छ त यहाँ लेडिजहरू पनि बसिरहन्छ।
अनि
तर छाम्दैन।
उहाँ झ्यालबाट च्याउँदै हुन्छ रस चटपटे।
पानीपुरी चाहिँ उहाँ, पानीपुरी चाहिँ उहाँ पाउँछ, चटपटे पनि त्यही मुनि पाउँछ।
कस्तो मिठो पाउँछ क्या, मैले यो भ्लगमै देखेको
लु जाउँ त, कति टाइम लाग्छ त, दुईजना जाउँ त अब।
कहाँको पानीपुरी भनेको
यहाँको चटपटे चाहिँ।
फेरि त्यसकामा क्युआर छैन होला, खुद्रा पैसा छ।
यहाँको बिर्तामोडको एडभान्स चटपटे हो नि फेरि।
ए क्युआर छ है, क्युआर भाइ। ए
क्युआर सिउआर सबै छ, क्युआर स्वाप सबै हुन्छ, क्रेडिट कार्ड पनि घोट्न मिल्छ।
ए लौ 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 लौ, खत्रै रहेछ।
यहाँ यहीँ मुनि हो, वान स्टेपको मुनि।
एटिएम होला, एटिएमबाट 1000 रुपियाँ झिकाएर जाउ चटपटे खान ल्याऊ।
भिनाजु चटपटे नखाने
हजुर नखाने नखाने नखाने,
जाउँ न त मुनि,
फिल्म छुट्टो भन्छ नि अहिले म।
छोड्दैन हौ।
दुईजना जाँदा भयो त अनि चटपटे
अँ दुईजना त लु, दुईजना जाउँ नि त लु।
जाउँ न त हामी लिएर आऊँ,
पैसा क्युआर।
जाउँ न, त्यहाँबाट क्युआर गर न, त्यहाँबाट।
क्युआर उहाँ छ, उहाँ मोबाइल छ, जाउँ न।
जाउँ।
क्युआर
सबैजनालाई गुड मर्निङ होइन। राति चाहिँ अब मुभी हेरियो ओरियो, लगभग 2:30-3 बजेको चाहिँ घर आइपुग्दाखेरि त्यतिखेर आएर सुतेको। बिहान एकैचोटि 8 बजी उठ्यो। अनि 8 बजी उठेर चिया सिया खाएर अब आज चाहिँ फेरि हिजो बिर्तामोड पुगेर आएको, आज फेरि चन्द्रगढी जानु छ। भगवान्, चन्द्रगढी उहाँ एयरपोर्ट छेउ पुग्नुपर्ने छ आज फेरि। अब उता जानु पर्यो साथीहरू।
उता चाहिँ हाम्रो मेघराज सरको।
ल यहाँ देखाउनु त तपाईँ, म जान्छु भाँडा मोल्न।
ल साथीहरू आज हेर्नुहोस् यस्तो राम्रो काम हुँदैछ यहाँनिर चाहिँ हाम्रो दाइहरू सबैजना खटिरहनु भएको छ है। अब हाम्रो चाहिँ कस्तो छ भनेदेखि हाम्रो मेघराज सरको चाहिँ आज चन्द्रगढीमा काम छ अरे होइन। अनि त्यसरी हामी चाहिँ अब चन्द्रगढी जान आँटेको, किनभने मेघराज सरको उहाँ पनि अब कतिवटा काम छ होला, के छ अब त्यो हेरौँ होइन। अब त्यो चाहिँ मलाई पनि मेघराज सर आएपछि नै बुझाउनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अनि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ हेर्नुहोस् है, कस्तो दामी यार। यहाँनिर यत्रो रड छ, यति रड कुदाएको छ नि, यति रड कुदाएको छ नि, यति रड कुदाएको छु नि मैले। सबै बिममा रड कुदाइदिनु दाइ भनेर मैले सबै बिममा रड कुदाउनु लागेको छु, सबै बिममा। ल ल हेर्नुहोस् यहाँनिर यति बिममा, यति सबै बिममा रड कुदाउनु लागेको छु, सबै बिममा। यसरी कुनै पनि घरमा प्रायः जसो धेरैजनाको विचार गर्नुहोस्, धेरैजनाको घरमा यसरी कुदेको हुँदैन। धेरैजनाले के गर्नुहुन्छ, टाइप बिम र ठाउँ ठाउँमा कुदाउनु भएको हुन्छ, धेरैवटा रड कम भएको हुन्छ। तर यो चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने मेघराज सरहरूबाट तपाईँले सोध्नुहुन्छ होला, उहाँहरूले कुदाइदिनुहुन्छ भनेर होइन, उहाँहरूले इन्जिनियरिङको हिसाबले चल्नुहुन्छ, तर आफ्नो इच्छाले कुदाउन पाइन्छ है। फेरि इन्जिनियरिङ हिसाबले चल्नुहुन्छ उहाँहरूले, इन्जिनियरिङमा जे जे आएको छ, नगरपालिका मापदण्ड जे छ त्यसले कुदाउनुहुन्छ। उहाँले यसरी नै कुदाउन आयो भने यसरी नै कुदाइदिनुहुन्छ, त्यसको लागि तपाईँले के टेन्सन लिनु पर्दैन। तर यदि तपाईँले व्यक्तिगत खर्चमा चाहिँ तपाईँले रड थप्नु पऱ्यो भने चाहिँ थप्नुपर्छ, आफ्नो खुसी। जस्तो अब मैले यहाँ र यहाँ कुदाएको थियो भने मलाई यहाँ पनि रड चाहियो भने चाहिँ यो यताको रडको चाहिँ पैसा म आफै तिरेर गरिदिन्छु। किनभनेदेखि यो भनेको चाहिँ नियम बाहिर होइन, अब आफ्नो इच्छाले मलाई अब 5वटा रड आएको छ, म 6वटा रड हाल्छु भनेर चाहिँ हुँदैन। तर कहाँ कहाँ हुन्छ भन्ने ठाउँमा चाहिँ अलिक दर्बिलो बनाउन त के गरेर गर्न पाइन्छ दर्बिलो भन्दाखेरि यो तरिकाले पनि दर्बिलो हुन्छ भने त्यहाँ कुदाउनुहोस्, बरु म त्यहाँको पैसा दिन्छु भन्न पाइयो क्या, किनभने रडको त पैसा लाग्यो नि त। त्यही भएर यहाँनिर चाहिँ हेर्नुहोस् यति धेरै रड छ, यति धेरै रड छ, इतना धेरै रड है, इतना धेरै रड है, बास सब टाइप बीमे, इतना टाइप बीमे। योभन्दा मुनि पनि त्यसरी नै रड कुदाएको छ, जमिन मुनि पनि यति धेरै कुदाएको छु रड, सबैतिर रड कुदाएको छु। त्यो पुरानो भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन। ल हेर्नुहोस् ल,